समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सामान्य सभामुख महोदय, आज अपाङ्गता सम्बन्धी विधेयक अन्तर्गतमा छलफल चलिराख्दाखेरि केही विषयवस्तु राख्न खोजिराखेको छु। वास्तवमा अपाङ्गताको बारेमा धेरै चर्चा परिचर्चा संविधान निर्माणको प्रक्रियादेखि सुरु भएको हो। केही संविधान निर्माणको प्रक्रियामा अपाङ्गतासँग सम्बन्धित विषयवस्तु धेरै छलफलको बिचमा तपाईँलाई केही त्रुटिपूर्ण नै भयो। एउटा चाहिँ त्यहाँ पछिल्लो चरणमा संविधान निर्माणको प्रक्रियामा हेर्दाखेरि अपाङ्गतासँग सम्बन्धित र पिछडिएको क्षेत्रसँग सम्बन्धित चाहिँ एउटै क्याटेगोरीमा राखिदिएको थियो, जस्तो अहिले पनि संविधानमा त्यो छ। सबभन्दा पहिले त संविधान संशोधन गरेर त्यसको चाहिँ हल खोज्नुपर्ने हुन्छ एक। दोस्रो विषयवस्तु चाहिँ पछिल्लो चरण चाहिँ जतिखेर केही प्राकृतिक हुन्छ, केही चाहिँ घटनाक्रमले एउटा चाहिँ भवितव्य पनि अपाङ्गता भइराखेको हुन्छ र त्यसमा पनि केही अहिलेको कानुनले, अहिलेको विधेयकले चाहिँ छलफल गर्ने क्रममा चाहिँ यसमा पनि वर्गीयता छ, त्यसमा पनि विभेद छ। कसैको एउटा खुट्टा काटेको छ, एउटा चाहिँ पहेँलो काठ, रातो काठ, यस्तो किसिमको क्याटेगोरी छ। एउटा मान्छे एउटा खुट्टा काटेको हुन्छ, त्यो खुट्टा काटेको एउटा मान्छे हिँड्न पनि सकिराखेको हुँदैनन्। त्यसलाई राज्यले कुनै किसिमको चाहिँ जुन सहुलियत दिनुपर्ने, जुन तरिकाले अधिकार दिनुपर्ने, जुन तरिकाले चाहिँ उसलाई एक किसिमको राज्यबाट पाउने सामाजिक सुरक्षा चाहिँ त्यस्तो किसिमको कुनै पाउँदैनन्। आखिर खुट्टा त खुट्टै काटेको हुन्छ, एउटा हात काटेको हुन्छ, त्यो हातै काटेको हो, त्यसो एउटा आँखा हुँदैनन्, त्यो अपाङ्गता नै गनिन्छ। तर उनीहरू राज्यले विभेद गरिन्छ सामाजिक सुरक्षा दिने सवालमा। त्यसको विषयवस्तु पनि कमसेकम एउटा गम्भीर रूपमा आखिर शरीरको कुनै अङ्ग, एकदम महत्त्वपूर्ण अङ्ग कटियो भने उसले काम गर्न सक्दैनन्, त्यसलाई पनि राज्यले एउटा किसिमको प्राथमिकता राखेर केही न केही राज्यबाट पाउनुपर्ने सुविधा दिनुपर्ने हुन्छ। दोस्रो विषयवस्तु चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ विधेयक ल्याउने क्रममा चाहिँ पछिल्लो सरकार धेरैपल्ट छलफल वर्ष 1-2 वर्ष भइसक्यो चाहिँ विधेयकसँग सम्बन्धित अहिलेको मन्त्री जो ल्याउनु भयो त्यसको लागि सबभन्दा त पहिले उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले अरू मन्त्रालय दिँदा दिँदा पनि चाहिँ महिलाको लागि या बालबालिकाको लागि र ज्येष्ठ या अपाङ्गताको सम्बन्ध सामाजिक रूपमा राम्रो काम गर्छु भनेर यो मन्त्रालय जिम्मेवारी लिइराख्नु भएको छ। भर्खरै एक हप्ता पनि मन्त्री शपथ ग्रहण गरिराख्नु भर्खर मन्त्री शपथ ग्रहण गरिराखेपछि चाहिँ उहाँले अहिले पछिल्लो चरणमा एउटा चाहिँ राम्रो एउटा विधेयक ल्याएर चाहिँ अपाङ्गतासँग सम्बन्धित विषयवस्तु ल्याएर उहाँले एउटा लाखौँ मान्छेहरू जो आशाको केन्द्र रूपमा उहाँलाई चाहिँ देखिरहन्छ, नाम पनि आशा, सायद राम्रै तरिकाले जनताले आशा पनि गरिराखेको छ। तसर्थ जो विधेयक ल्याउनु भयो अलिक केही परिमार्जित गरेर सहित केही छुटेका छन् त्यसलाई पनि संशोधन गरेर र सम्पूर्ण मान्य सदस्यहरूलाई चाहिँ के भने एउटा अपाङ्गतासँग सम्बन्धित चाहिँ संविधान संशोधन गरेर र हाल्नुपर्ने ठाउँमा जो वा हालिदिएका छन् यो विषयवस्तु पनि त्यत्तिकै चिन्तित हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।